देश सञ्चालनको लागि बजेट आवश्यक हुने र सोको लागि विनियोजन विधेयकलाई प्रक्रियामा लैजानु पर्ने हुन्छ। यहाँहरू थप स्पष्ट हुन चाहनु भएका विषयहरूमा सम्बन्धित माननीय मन्त्रीले स्पष्ट पार्नु नै हुनेछ। तसर्थ आफ्नो आसन ग्रहण गरेर कार्य प्रक्रिया अगाडि बढाउन सहयोग गरिदिनु हुन अनुरोध। मान्य सदस्यहरू, तपाईहरूले यहाँ आफ्ना कुराहरू राखिसक्नु भएको छ र यो कुरा पनि जगजाहेर छ कि यो सहमतिको बिन्दु पहिलाउनका लागि कार्यसूचीबाट हटाइरहेको छ र अब यो प्रक्रियालाई अगाडि बढाउनको विकल्प छैन। फेरि पनि म विनम्रतापूर्वक यहाँहरूलाई आग्रह गर्दछु, आसनमा बस्नुहोस् र माननीय मन्त्रीले तपाईहरूले नै सोध्नुभएका प्रश्नहरूको उत्तर दिनुहुनेछ र प्रक्रिया अगाडि बढाउनका लागि म आग्रह गर्छु। मान्य सदस्यहरू, अब विनियोजन विधेयक 2079 अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित विभिन्न शीर्षकहरूमाथिको छलफलको क्रममा उठेका प्रश्नहरूको सम्बन्धित मन्त्रीले जवाफ दिने क्रम जारी रहन्छ। यसै क्रममा अब माननीय अर्थमन्त्री श्री जनार्दन शर्मालाई अर्थ मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। माननीय श्री हृदय त्रिपाठी।